बल्ल आयो खुसीको खबर, रमेश प्रसाई र कल्पना दाहालको यही मङ्सिर महिनामा विवाह हुने, इन्द्रेणी र सम्पूर्ण मिडियाका साथमा विवाह हुने पक्का। नमस्कार आदरणीय दर्शकबिनहरू, अहिले तपाईहरू हेरिरहनु भएको छ पूर्वेली मिडिया युट्युब च्यानल। यस च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। रमेश प्रसाई र कल्पना दाहालको बारेमा आज पनि पुनः फलोअप रिपोर्ट लिएर आएका छौँ। यस भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानल पूर्वेली मिडिया युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। के तपाईहरू रमेश प्रसाई र कल्पना दाहालको यही मङ्सिर महिनामा विवाह भएको हेर्न चाहनुहुन्छ? यदि त्यसो हो भने आउनुहोस्, यस भिडियोलाई सक्दो सेयर गरी आम नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमाझ पुर्याउन थोरै कष्ट गरिदिनुहोला। आदरणीय दर्शकबिनहरू, केही दिन यता इन्द्रेणी कार्यक्रममा गाइएको हुक्का चिलिम नामकको बोलमा गाइएको गीत सामाजिक सञ्जालमा जताततै परिचर्चा कमाउन सफल भयो र भाइरल जोडी रमेश प्रसाई र कल्पना दाहालको विवाहको चर्चा र परिचर्चा सामाजिक सञ्जालमा बनेको छ भने उनीहरूबीच विवाह भएको हेर्न चाहनुहुने दर्शकहरूको सङ्ख्या भने धेरै नै रहेको छ। कतिपय दर्शक साथीहरूले रमेश प्रसाई र कल्पनाको विवाह हुन्छ या हुँदैन भन्ने विषयलाई अहिले बाजी समेत राखिरहनु भएको छ। पक्कै पनि यो जोडीको विवाह भयो भने नगद र सुन चाँदी समेत सहयोग गर्छु भन्ने दर्शक साथीहरूको पनि अहिले कमी छैन। आदरणीय दर्शकबिनहरू, यसमा कतिको वास्तविकता हो त भनेर मिडियाकर्मीहरूले रमेश प्रसाईलाई सोद्धा रमेश प्रसाई भन्छन्, विवाह भन्ने कुरा लेखेको हो, जन्म मृत्यु विवाह सबैको हुन्छ। यदि कल्पना मेरो भाग्यमा रहेछिन् भने अवश्य पनि हुन्छ, यदि भाग्यमा रहेन रहेछिन् भने म के गर्न सक् त, भाग्यको कुरा हो भनेर रमेश प्रसाईले मिडियाका साथीहरूसँग सजिलै जवाब दिएका छन्। तर यता कल्पना दाहालले पनि अन्तर्वार्ता दिँदै कल्पना दाहालले रमेश प्रसाई दाईसँग विवाह सोच्नुपर्छ, त्यो कुरा यत्तिकै भन्न मिल्दैन। रमेश दाईलाई जसले पाए पनि रमेश प्रसाईलाई पाउने मान्छे धेरै भाग्यमानी हुन्छ। दोहोरी गाउँदै विवाह गर्नुपर्छ भन्ने होइन। यदि रमेश प्रसाई दाईसँग मेरो विवाह भाग्यमा रहेछ भने अवश्य नै विवाह होला, त्यो पनि आफ्नै ठाउँमा छ। यदि भाग्यमा रहेछ भने रमेश प्रसाईसँग विवाह हुन लेखेको रहेछ भने मेरो विवाह रमेश प्रसाईसँग अवश्य पनि हुनेछ भन्ने कल्पना दाहालले मनमा नै मन पराउँदै भनेकी छिन्। आदरणीय दर्शकबिनहरू, के रमेश र कल्पना दाहालको यही मङ्सिरमा विवाह होला त? के लाग्छ सोही तल कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू राख्न नबिर्सनुहोला। दर्शकबिनहरू, रमेश र कल्पनाको विवाह हेर्न धेरै दर्शकहरूले चाहेको हुनुहुन्छ। उनीहरूको जोडी राम्रो छ र उत्तिकै दुवैजनाको खुबी पनि धेरै छ भन्ने पनि अहिले रमेश र कल्पनाको विषयलाई लिएर चोक चोक समाज र गाउँ र गल्ली गल्लीमा यसको चर्चा नै बनेको छ। यो विषयले यति चर्चा पायो कि कल्पना दाहाल र रमेश प्रसाईले पनि सोच्न बाध्य भएको छ। आदरणीय दर्शकबिनहरू, रमेश प्रसाई र कल्पना दाहालको यो मङ्सिरमा विवाह हुने सम्भावना धेरै देखिन्छ, तर पनि अहिले भने यो खुल्न आएको छैन। आदरणीय दर्शकबिनहरू, यो मङ्सिरमा विवाह हुने भन्ने सम्भावना चाहिँ देखिएको छ। आदरणीय दर्शकबिनहरू, आजको भिडियो यति नै र यस विषयमा मनमा लागेका जिज्ञासा, प्रतिक्रियाहरू र धारणा, राय, सल्लाह सुझाव भने तल कमेन्ट बक्समा गई राख्न नबिर्सनुहोला। के रमेश प्रसाई र कल्पना दाहालको विवाह यदि तपाईहरू हेर्न चाहनुहुन्छ? यदि त्यसो हो भने तल गई कमेन्ट बक्समा पनि राख्न नबिर्सनुहोला भन्दै यदि तपाईहरू हाम्रो पूर्वेली मिडिया युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला भन्दै यस भिडियोबाट छुटिन चाहन्छु। हस्त नमस्कार।